टक्क यो चाहिँ मेरो आफ्नो गाउँको यात्रा थियो, लगभग 3-4 दिनको। यो चाहिँ मेरो गोठबाट फर्किँदै आफ्नो गाउँको सिनहरू देखाउँदै। गाउँघरमा यस्तै हो, चिया पकाउँदै गाउँमा गएर यो चिया पकाएर चाहिँ खाइयो एक दिन। मेरो घरदेखि अलिकति तलको बारीमा घाँस काट्न जाँदै गरेको अवस्था। यो सबै अर्ग्यानिक घाँसहरू है, खनिङको वन बने सबै हाम्रो घरमा बाख्रालाई घाँस काट्न जाँदै गर्दाखेरिको बयस घाँस काट्दैछ। टक्क बाख्रालाई घाँस काट्दै। यस्तै छ गाउँको वातावरण, चालचलन। गाईबस्तु पाल्नै पर्यो, टाइमपास पनि हुन्छ। त्यसपछि फर्किँदै घाँस काटेर धेरै वर्षपछि गाउँमा गएको, घाँस पनि काटियो, भारी पनि बोकियो। यो चाहिँ हाम्रो गाउँको स्कुल है, श्री भीम मावि राजदाङ। पारी चाहिँ धौलागिरी हिमाल। बिहानको दृश्य। यो चाहिँ हाम्रो गाउँको लोकल ठर्रा, प्योर।
Is the my bird palace.
यो चाहिँ परमा टाकुमकोटदेखि लिएको सिन हो यो। हाम्रो लेखे ज्वाइँको रेस्टुरेन्टमा।
यो चाहिँ टक्क रोटुवाको मासु होइन, जङ्गली।
ज्वाइँले स्वागत गर्नुभएको थियो मलाई।
यो चाहिँ प्योर अर्ग्यानिक लोकल।
त्यसपछि फेरि फर्किएँ। बिहानको दृश्य कति आनन्द छ। भर्खर भर्खर मकै डुराउने बेला भइसकेको रहेछ। मकै बारी डर्याम डर्याम। त्यसपछि म अहिले चाहिँ तातो पानी पनि हल्का डुब्न छिरेको थिएँ।
तातो पानी।
लास्टै तातो छ यो समय। तातो पानी सायदको म्याग्दी खोला। तातो पानीमा डुबिसकेपछि यस्तो पसिना आउँछ कि यस्तो पसिना आउँछ, 5 मिनट पनि डुब्न सकिन्न यो समयमा। यति तातो छ कि यति तातो। तातो पानीको दृश्य। रमाइलो छ। यो चाहिँ 4 बजेपछि बेलुका डुब्ने हो भने चाहिँ यसपछि 9 बजेसम्म, राति बेलुका 9 बजेसम्म चाहिँ खुल्छ यसमा चाहिँ। यसमा चाहिँ एउटा इन्डियन हेर्नु कस्तो डुब्नै डराएको तातोले, बल्ल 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 डुब्दैछ। यति तातो छ, यति तातो छ, भनिदिन साथी छ। यो चाहिँ फेरि बेलुका 4 बजेसम्म चाहिँ, बिहान 6 बजेदेखि 4 बजेसम्म मेन ठाउँमा खुल्छ भने यो अहिले डुबिरहेको ठाउँमा चाहिँ फेरि 4 बजीदेखि 9 बजीसम्म खुल्छ। यसमा चाहिँ टिकट 200 लाग्छ भने पहिलाकोमा चाहिँ 100 रुपियाँ मात्रै हो। अनि यो चाहिँ
मङ्की तातो पानी पारीपट्टि।
ठ्याक्कै त्यो तातो पानी पारिपट्टि त्यहाँ बाँदरहरू हिँडिरहेको छ रुखमा, हल्का दृश्य लिएको बाँदरहरूको। यो चाहिँ तातो पानीको माछा म्याग्दी खोलाको कुनै समयको यादको सिन लिएर बसेको थिएँ मान्छे। यो ठाउँमा एकचोटि बसेको थिएँ म। याद आएर यसो हल्का भिडियो क्याप्चर गरेको थिएँ। बागलुङ कालिका मन्दिर दर्शन गर्न जाँदा हल्का भिडियो क्याप्चर गरेको थिएँ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, दर्शन गर्न जान सक्नुहुन्छ। जस रमाइलो छ, राम्रो छ ठाउँ। बागलुङ गएपछि यहाँ चाहिँ एकचोटि अवश्य घुम्न जानु होला भन्न चाहन्छु। त्यस्तै गरी बागलुङ कालिका दर्शनपछि यो झोलुङ्गे पुल 563 लगभग त्यस्तै मिटर लामो डोरीको यात्रा पनि गरियो भाइसँग। जाँदा जाँदा बाटो पर पुगेपछि उकालोबाट थाकिँदो रहेछ, धेरै लामो छ। एकचोटि घुम्न आउनु होला यताबाट। हामी दाजुभाइ बेनीबाट पोखरा फर्किँदै जाँदाखेरि बाटोमा पऱ्यो, त्यसैले यसो छुसो पसिहालौँ न भनेर पसेको। रमाइलो लाग्यो, रमाइलो रहेछ। फर्किँदै ठ्याक्कै पुलपारी चमुचा पनि छ, मतलब चर्खे पिङ।
पोखरा आउने हो आज बेनी बस्छौ के कामले हो?
यो चाहिँ फेरि वीर शहीदहरूको शिलालेख भन्नाले के भन्छ, वीर शहीद अमर रहून्। ठ्याक्कै यो पुलको छेउमा बनाएको रहेछ।